आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नौस्य गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं च हलधरे सत्यञ्च कुन्ती सुते विद्वान विदुरे भवन्ति भच कीर्तिश्च नारायणे। त्यसका बाजे ल दक्षिणा धेर छैन।
हौ लाखे, अनि के भएको अनि? अक्षता त कम्ती कम्ती छ त नि, उहिले 19 फाउन्टेनमा त निधारभरि लगाइदिन्थ्यो त।
अब 3 साग भात टकाउने पुग्ने अक्षता चाहिँ तिम्रो निधारमा टाँसेर पठाइदियो भने मैले के खाने भने त? यो भनेको त दसैँको रीतिथिति जोगाउनु पर्यो, चामल जोगाउनु पर्यो, त्यही हो क्या।
हौ यसपालि त दसैँ तिहार पनि कति छिटो आएको जस्तो लाग्यो हौ, मिस कलै नगरिकन।
अब दसैँ तिहारले पनि मिस कल गरेर आउँछ त कहीँ? दसैँ तिहार आयो भन्ने थाहा पाउनलाई त रेडियो टिभी हेर्नु पऱ्यो नि त। यहाँ हेर, मेरो टिभी ल्याएको छ अहिले, नयाँ टिभी हो, त्यो त खोइ चल्दैन, के हो कता हो यो फेरि, अब यो हिर्कासी हुन्छ।
लौ दसैँ आयो तिहार आयो, गाउँघरै कति रमाइलो। लौ दसैँ आयो तिहार आयो, गाउँघरै कति रमाइलो। मादलको तलमा गीत गाउँछु, नाचेर गरौँ रमाइलो। म त नाचिदिन्छु, म त गाइदिन्छु, तिमी पनि नाच न चमचमी। म त नाचिदिन्छु, म त गाइदिन्छु, तिमी पनि नाच न चमचमी। दसैँको टिका निधारैभरि, कानमा जमरा सिउरेर, बाबा र आमाको आशिष थापी, ढोक्छु म गोडामा निहुरेर। दसैँको टिका निधारैभरि, कानमा जमरा सिउरेर, बाबा र आमाको आशिष थापी, ढोक्छु म गोडामा निहुरेर। झिली र मिली चाडबाडको बेला, औ साथी गरौँ रमाइलो। ओ झिली र मिली चाडबाडको बेला, औ साथी गरौँ रमाइलो। लौ दसैँ आयो तिहार आयो, गाउँघरै कति रमाइलो। मादलको तलमा गीत गाउँछु, नाचेर गरौँ रमाइलो। म त नाचिदिन्छु, म त गाइदिन्छु, तिमी पनि नाच न चमचमी। म त नाचिदिन्छु, म त गाइदिन्छु, तिमी पनि नाच न चमचमी। आँगनमा सयपत्री फुलेको बेला, लौ चाँडो बाँडालाई बोलाउँछ, त्यही फुलको माला चेलीहरूले दाजु र भाइलाई लगाइदिन्छ। आँगनमा सयपत्री फुलेको बेला, लौ चाँडो बाँडालाई बोलाउँछ, त्यही फुलको माला चेलीहरूले दाजु र भाइलाई लगाइदिन्छ। पोहोरको चिनो त्यो ढाका टोपी लाएर आउला, ओ पोहोरको चिनो त्यो ढाका टोपी लाएर आउला। लौ दसैँ आयो तिहार आयो, गाउँघरै कति रमाइलो। मादलको तलमा गीत गाउँछु, नाचेर गरौँ रमाइलो। म त नाचिदिन्छु, म त गाइदिन्छु, तिमी पनि नाच न चमचमी। म त नाचिदिन्छु, म त गाइ।
Once more.
नानीहरूले तलपट्टि भएको रातो बटनमा थिचेर सब्सक्राइब गर्नु, त्यसपछि त हँसाएको हँसाइ नचाएको नचाइ गुटुङ हाँस्नु न तपाईँले। अब नानीलाई चाहिँ सुन्तला मन पर्यो भने त मैले केही भनेको थिइनँ त, कस्तो खालको।